तँ किडन्यापर भए मलाई किन फोन गरे त?
छोरी जिउँदो चाहन्छस् भने 50 लाख तयार पार, होइन भने एउटी भएकी छोरी पनि भित्ताको पोस्टरमा सीमित होला।
ए भाइ हो, के कुरा गरे तिमीहरूले? मैले त राम्रोसँग कुरा बुझिनँ नि।
तेरी छोरी किडन्यापमा पर्यो भने।
किडन्यापमा पर्यो रे? मामाहरू गएको छोरी कसरी किडन्यापमा पर्छ? यो बिहान बिहान जिस्किएको मलाई मन पर्दैन। फोन राख।
ए तँसँग जिस्किरहेछ हामी, नपत्याए तेरै छोरीको मुखबाट सुन।
ड्याडी।
छोरी के भन्छन् यिनीहरू? तिमी कहाँ छौ?
हो ड्याडी, बिरालोले बच्चा सारे जसरी यिनीहरूले ठाउँ सारिरहन्छन्। कहिले को बोस भन्छ, कहिले को बोस भन्छ, देशको राजनीति जस्तै बुझिसक्नु छैन।
छोरी तँ किडन्यापमा परेको त होस्।
हो ड्याडी।
अब त पत्तै छैन नि तैँले।
के चाहन्छौ तिमीहरू?
अब तेरो छोरीसँग बिहे गर्न त किडन्याप गरे होइन होला हामीले। किडन्यापरले किडन्याप किन गर्छ थाहा छैन तँलाई त्यति?
किन?
पैसो पैसो।
कति चाहिएको तिमीहरूलाई पैसा?
50 लाख।
ए बाबु, मेरो छोरीलाई केही नगर है। बुढेसकालमा मैले सन्तोषी माताको व्रत बसेर पाएको छोरी हो, प्लिज केही नगर है। 50,000 भने नि तिमीहरूले, ल 50,000 म ल्याएर दिइहाल्छु। ल
50,000 होइन, 50 लाख, 50 लाख।
तिनीहरूकै फोन आयो। अब
छोरीको माया छ कि छैन तँलाई? यदि पुलिस वा कमान्डोलाई खबर गरिस् भने तेरो छोरीको 50 टुक्रा पारेर आधा खोलामा आधा तेरो घरमा होला।
ए भाइ, त्यसो नभन न, मेरो छोरीलाई केही नगर। म तिमीहरूले भनेको कुरा सोच्दैछु के, मिलाउँदैछु। ल फोन राखी पो हाल्यो।
50 लाख आयो भने त एउटा बुलेट भए पनि हान्ने हो गुरु म त।
गुरु
म चाहिँ एउटा सेकेन्ड ह्यान्ड भए नि एउटा सेन्ट्रो हान्नुपर्छ। अनि गुरु 50 लाखमा हाम्रो भाग चाहिँ कति आउँछ नि?
तिमीहरू दुईजनालाई 5-5 लाख आउँछ।
हेर्नुहोस् गुरु, हामीलाई 5-5 लाख रुपियाँ दिएर अरू सबै पैसा हसुर्ने विचार गर्नुभएको? 15 लाख घटी त ज्यान जाला डेक चल्नेवाला छैन। हेर्नुहोस् गुरु, महाकसम त्यति पैसा भएन भने त सिधै पुलिसकोमा जाने हो।
ओए, पुलिसको धम्काल दिन्छस्?
अनि के त सबै पैसा एक्लै पचाउनु खोजेको?
साला बढी बोल्छस्। अरे हात हाल्यो त, हात हाल्ने त मलाई तेरो त मैले हात
गुरु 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 के गरे गुरु, के गर्नुभएको गुरु?
गुरु?
पैसा आउने कहिले कहिले अहिले झगडा भइसक्यो यिनीहरूको। तेरो पनि के बुद्धि भएको, गुरुसँग झगडा गर्ने हो? सरी भन्। सरी गुरु।
ल ल ठिक छ।
गुरु, मेरो दिमागमा एउटा कुरा आएको छ।
के कुरा?
यो मैयालाई हामीसँगै राखौँ, यसको बाउसँग किस्ता किस्तामा पैसा मागौँ न फिल्ममा जस्तो हामी कसैसँग लप्पो परि पो हाल्छ कि।
ए बापमारो, चेप्पै भन्छु, कहिले आफ्नो अनुहार ऐनामा हेरेको छु? म यहाँबाट फुत्की मात्र न ज्याकी च्यानको किक भेट्छु तिमीहरूले।
ओहो, आज हाम्रो प्लान च्याङलाई त निकै रिस उठेको छ नि। केटा हो, आज यसो गरौँ।
कसो गरौँ?
दुई चारवटा कुखुरा लिएर आउँ, 10-12वटा बियरको बोतल लिएर आएर क्याम्प फायर गरौँ। त्यसपछि यो मैयालाई के रे त्यो कुन गीत रे, लैजाऊ घुमाउन मलाई ठमेल बजार रक्सी चढाउँदै भन्ने गीतमा यो मैयालाई यही नचाउनु पर्छ, बुझिस्?
तेरी आमालाई ल्याएर नच न ठमेल बजारमा।
ए किडन्यापर भाइ।
ओ केटीको बाउ हो?
केटीको बाउ होइन, केटीको ठुलो बाउ।
ए बुढाले अरूलाई पनि खबर गरेछ, झन् कसैलाई पनि खबर नगर्नु भने त काका बाउ, ठुला बाउ, ससुरा बाउ सबैलाई खबर गर्दै हिँडेछ। अब हुँदा हुँदा चौकीको मामालाई पनि खबर गर्न बेर छैन। बुढाले छोरी घुमाउने भयो।
ए भाइ हो, मेरो कुरा त सुन। अब एक्लो छोरी त्यसरी किडन्याप परेपछि दाजुभाइलाई त जसले पनि भनिहाल्छ नि। अब त्यसमाथि पनि यो परिवारको जेठो बाटो म भएको कारणले म बिना कुनै पनि कारोबार हुँदैन। त्यही भएर अबको यो केस बाउले होइन, ठुलो बाउले गर्छ।
यसले फोन राखेर मऱ्यो त।
हजुर, मिठाराम भनेको तपाईँ नै होइन? हो। ए लिनुहोस् तपाईँको पार्सल आएको छ। पार्सल? हजुर। ल यसमा साइन गर्नुहोस्। ल हस् त, नमस्कार। हस् हस्।
के बचियाले बेकुफ बनाउनु खोज्दैछ मलाई? हेलो,
पाइस् नि त पार्सल। झन् कसैलाई नभन्नु भने त दुनियाँलाई भन्दै हिँडेछस् होइन? अहिले त कुखुराको खुट्टा मात्र आयो, फेरि पनि तैँले गल्ती गरिस् भने तेरो छोरीको खुट्टा आउँछ, बुझिस्?
ए भाइ हो, जसले डिल गरे पनि तिमीहरूले पैसा पाए भएन? मैले अरू कसैलाई भनेको छु र? आफ्नै सहोदर दाइलाई भनेको त हो नि। यसो अलिअलि पैसाको व्यवस्थापन गर्न पनि भन्नु पर्यो नि।
कुरा त ठिकै हो। ल ठिक छ, अब त्यही ठुलो बाउसँग डिल हुन्छ।
कहाँबाट आयो ज्याक्सन? पक्कै पनि मुस्कानलाई यिनीहरूले लुकाएर राखे हुनुपर्छ। पिछा गर श्रीमान, पिछा गर।
पैसा लिएर छोरी कहिले लिन आउँछस्?
जहिले भन्यो तैँले।
त्यसो भए आज ठिक 4 बजे भुता जङ्गलमा 50 लाख ल्याउने, बुझिस्?
एउटा समस्या पर्यो भाइ हो।
के समस्या फेरि?
अहिले मसँग 25 लाख मात्रै छ।
ए बुढा, बौलासी क्या हो त?
बौलाएको होइन, समस्या नै त्यस्तै परेको। मसँग त 25 लाख भन्दा सुक्को पैसा छैन। बरु जग्गा छ, जग्गा बेच्नुपर्छ। ल बाहिर बरु जग्गा किन्ने मान्छे कोही छ भने खोज्दै आऊ न, 5% दिउला।
हामी किडन्यापर हौँ, जग्गा दलाली होइन, बुझिस्?
के गर्ने त लौ, अब हिजो आज पैसा यसैमा छ। भाइहरू पनि यो किडन्यापर हुनुभन्दा जग्गा दलाली भएकै राम्रो। अब सानो गाउँमा ठुलो प्लटिङ छ, हाइवेमै आनाको 50 पर्ने। कि एक आना तिमीहरूकै नाममा पास गरिदिउँ?
हुँदैन हुँदैन, क्यास नै चाहिन्छ, बुझिस्? क्यास।
हे तेरिका, भनिसके त क्यास त 25 लाख भन्दा बढी छैन भनेर।
ल ठिक छ, 25 25 दिउँला भनेर कागज गर्नु न त।
ल त्यो पनि हुन्छ। ल भन भाइ, तिमीहरू वडामा आउने कि पुलिस चौकीमा?
ओडा र पुलिस चौकीमा किन आउने नि?
वडा र पुलिसको रोहबरमा नगरेको कागजको कुनै मान्यता नै हुँदैन हिजो आज।
ओहो, किडन्याप गरे पैसा लिन पनि पुलिस चौकी र ओडा आउन पनि यो हुन्न। अरू कुरा थाहा छैन हामीलाई। खुरुक्कन 50 लाख लिएर आउने, होइन भने तेरो छोरीलाई 50 टुक्रा पारेर टुकुचा खोलामा फ्याँकिन्छ, बुझिस्?
टुक्जा फाल्ने कि डुक्जा फाल्ने त्यो तिमीहरूको विचार। 25 लाख भन्दा सुक्को पैसा छैन हामीसँग अहिले।
ल बुढाले त फोन राख त केटा हो, 25 लाख भन्दा सुक्को छैन भन्छ। अब के गर्ने केटा हो?
बुलेट बाइक चढ्ने कत्रो सपना थियो, सकियो। यो केसलाई धेरै नलम्ब्याउ, डन गरिदिउँ गुरु।
हो
फोन आयो, फोन तिनीहरूकै होला क्या। उठाउनु उठाउनु उठाउनु, 25 लाखमा डन गरे जस्तो छ क्या। ल ल
मैले भने जस्तो भन्नु नि फेरि।
भाइ हो, के भयो त कुरो?
ल ल डन भयो। 25 लाख लिएर भुता जङ्गलमा आउने, तर एक्लै आउने नि,
एक्लै आउँछ।
को आउँछ?
म दमको रोगी बुढो मान्छे, त्यति टाढा आउन सक्छु त? छोरो आउँछ पैसो लिएर।
फेरि छोरो?
जसले दिन आए पनि पैसो भए पुगेन तिमीहरूलाई।
ल ल डन।
ल लाग्यो। ल बुढा, प्लान सक्सेस होला जस्तो छ। ल म चाहिँ मिठाराम बुढाका पैसा लिन जान्छु है त। Best of luck.
मलाई थाहा थियो तिमी आउँछौ भनेर। यिनीहरूले मलाई कति दुःख दिए।
Don't worry मुस्कान, तिम्रो नाम अब म आइहालेँ।
ओ हिरो, खाली हात आएछौ त, खोइ त 25 लाख रुपियाँ।
के रे 25 लाख रे? 25 लाख होइन, 25 लाख चाहिँ पाउँछौ तिमीहरूले। मेरो मुस्कानलाई किडन्याप गरेर ठुलो भुल गर्यो तिमीहरू। ओ हिरो, धेरै पकपक नगर, भन छिटो 25 लाख कहाँ छ? 25 लाख? ए मेरो दुवै खुट्टामा छ, यो तिमीहरूको नाममा लेखेको छ, बुझी?
गुरु, यो त बढी पो बोल्न थाल्यो त, सुट गरिहाल्नु न।